ऊ खाली हाले होइन अघिल्लो
यहाँ सकेट शुद्ध निक्ले।
ल हेर्नु त,
सकेट शुद्ध खाएको रहेछ गाईले त।
यो मेसिनको सकेट, बेरिङको सकेट हो कि के को हो कि यो?
हो।
यो दानाबाट आएको यो सानसानो
मेरा बाबा
अचम्म लाग्यो दिदी
धुलो।
अचम्मै लाग्यो नि, अब लाग्दैन त भने।
हो?
यो त यो चाहिँ
पत्याउनु भएन क्या यहीँ हुँदा हुँदा पनि?
यो त 6 इन्च, 6 इन्च भन्दा बढी छ,
होइन कि जस्तो लागिरह नि त।
6 इन्चभन्दा बढी छ हो, छ
6 इन्च होला।
मेरा बाबा,
अरू कसैले नपत्ताए नि गुरु, मैले तिनवटा गाईको चाहिँ तल दुईवटा, यसको शुद्ध तिनवटाको हेरिसकेँ।
6 इन्च हो।
सुरुदेखिबाट म आफै बसेर हेरिरहेको छु। यो त नपत्याउनु त कुरै भएन नि, यो त डेन्जर हो।
तर मेरो गाईलाई त बरु रङ्क्यो भने नि भयो।
तपाईँको यो सोचे भन्दा
डेन्जर रहेछ।
तपाईँको त
यो यस्तो त होइन मेरो त,
खतरा आयो
ल यो गाईको,
उहाँको त धुला कण मात्रै थियो।
मेरो त सानो सानो टुक्रा टुक्रा, मेरो यस्तो त मैले देखेको छैन।
यो गाईमा चाहिँ यत्रा यत्रा किलाहरू, ल हेर्नुहोस् त, यति ठुलो ठुलो किलाहरू आएको छ यो गाईमा,
अनि यो अड्क्या चाहिँ कहाँनेरि चाहिँ बाट निकाल्यो त?
त्यो पेटा अड्किने त्यो
यत्रो किलाहरू।
पेटबाट कि?
लादी हुन्छ नि जुन खसी काटेर हेरेको नि,
हजुर।
के भन्नुहुन्छ भन्नु त, यत्रो निक्ल्यो तपाईँको गाईबाट?
खसी काट्दाखेरि त्यो ठुलो पेट हुन्छ नि एउटा, हो त्यो ठुलो पेटमा जान्छ खाएको कुरा सबै।
एकदम। यो त मैले चाहिँ 4-5 बेत चाहिँ यो यहीँ गोठैमा मर्ने गरी चाहिँ पाल्ने क्या।
अनि त्यो ठुलो पेट भन्ने यतापट्टि त्यो मौरीको चाका जस्तो गोलो भएको भुटुन सुटुन बनाउँदाखेरि हुन्छ नि, त्यसले अडाएर राख्छ के, अनि त्यहाँबाट झिक्ने हो कि।
यसलाई चाहिँ 8-10 वर्ष अब कति ब्याउन सक्छ यो, त्यतिसम्म पाल्ने भनेर लिएर आएको।
हो।
अनि यो चाहिँ अलि यसले चाहिँ लक्षण त्यस्तै देखा भएर अनि चाहिँ मैले तपाईँहरूलाई यो चाहिँ निकाल्नु पऱ्यो भनेर रिक्वेस्ट गरेको।
यो कुन ठाउँ भन्नु त?
सिउणी नि ककनीको तल्लो सिउणी नि
यो चाहिँ नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 तल्लो सिउणी पाँगे टोल।
तल्लो सिउनी पाङ्गे टोल। ल